दर्शकवृन्द, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, मुलुकको राजनीतिक अवस्था र अन्ततः मुलुकको गन्तव्य त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुक निर्वाचनमा एक किसिमले होमिएको छ, तर यो निर्वाचनको मुखैमा हिजो बालकृष्ण ढुंगेल माओवादी नेता, जसलाई सर्वोच्च अदालतले 8 वर्ष अगाडि सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो, 8 वर्षसम्म केही भएको थिएन, हिजो पक्राउ परे। यो घटनालाई कसरी लिनु भएको छ?
यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। जस्तो तपाईँले भनिहाल्नुभयो, 8 वर्षसम्म गिरफ्तार गरिएका थिएन र कैयौँ सार्वजनिक कार्यक्रममा चाहिँ उनी उपस्थित भएको टिभीले देखाउँथ्यो, हैन। प्रहरीका अधिकृतहरूसँग, माथिल्ला तहका हाकिमसँग हात मिलाएको पनि तस्बिरहरू खिचिन्थ्यो, त्यो पनि हामीले देखेकै थियौँ। तर अचानक चाहिँ जसरी गिरफ्तार गरियो त्यो पनि निर्वाचनको मुखमा र दुईटा गठबन्धन चाहिँ मा अलि बढी ध्रुवीकरण भइरहेको बेलामा जसरी चाहिँ यो घटना घट्यो, यसले चाहिँ वास्तवमा चाहिँ एउटा गम्भीर प्रकारको प्रश्नहरू चाहिँ उठिरहेका छन्। अब देश कतातिर जाने हो, नेपालको राजनीतिले कुन मोड लिने हो भन्नेसम्म पनि प्रश्न चाहिँ अहिले उठिरहेका छन्।
यसमा देख्नुभएको चाहिँ गम्भीर चाहिँ कुरा के हो खास?
अब गम्भीर कुरा के हो भने पहिलो कुरो त यो जुन मुद्दामा चाहिँ सर्वोच्च अदालतले फैसला गरेर अहिले उनलाई जेल चलान गरिएको छ, त्यो मुद्दा चाहिँ जनयुद्धकालीन मुद्दा हो। यो प्रकृतिका मुद्दाहरूलाई चाहिँ टिआरसीद्वारा हल गर्ने भन्ने सहमति हो। त्यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण सहमति त्यो हो। किनभने त्यस दौरानमा त थुप्रै घटनाहरू घटेका छन्। अब हाम्रो तर्फबाट करिब करिब 11,000को शहादत भएको छ। त्यसै गरी अब प्रहरीहरू सेनातिरबाट पनि क्षति भएको छ, धेरै चाहिँ मानिसहरूको चाहिँ नि रगत बगेको छ। अब यसलाई कसरी समाधान गर्ने त भन्दाखेरि शान्ति प्रक्रियामा आइसकेपछि अब मुद्दा चलाएर जेल हालेर भन्दा पनि अब चाहिँ यो चाहिँ तथ्य के हो त्यो पत्ता लगाउने र रिकन्सिलेट गर्ने भन्ने, रिकन्सिलेसनद्वारा गर्ने भनेर चाहिँ भनिएको हो।
तर यो मुद्दा त अलिक फरक होइन र, किनभने सर्वोच्च अदालतले फैसला गरिसकेको कुरा हो। अब यो 8 वर्षसम्म भएन भन्नुभन्दा पनि अब चाहिँ एक प्रकारको कानुनको सम्मान भयो, विधिको सुरुवात भयो, अदालतको सम्मान भयो भन्ने हिसाबबाट पनि त यसलाई हेर्न सकिन्छ होला नि।
होइन, यो जे भए पनि यो चाहिँ जनयुद्धकालीनै मुद्दा हो नि, जनयुद्धको दौरानमा भएको घटनाहरू हो यो। अब हो बिचमा चाहिँ मुद्दा पर्यो, त्यसपछि चाहिँ अब अदालतले फैसला गर्यो, एउटा कुरा भयो त्यो। तर जे होस् यो प्रकृतिलाई हेर्दाखेरि चाहिँ जनयुद्धकालीन चाहिँ घटना भएको हुनाले जनयुद्धकालीन घटनाहरूलाई यसरी चाहिँ इन्डिभिजुअल्ली चाहिँ अब मुद्दा चलाउँदै जाने हो भनेदेखि त अब धेरैलाई मुद्दा परेको छ। यहाँ प्रहरीहरूमाथि नै मुद्दा परेको छ, सेनामाथि मुद्दा परेको छ, माओवादी नेताहरूमाथि मुद्दा परेको छ, सबैलाई मुद्दा लागेको छ। भनेपछि एक एक गरेर त्यो मुद्दा बिउताउने प्रक्रिया पनि सुरु हुन सक्छ भन्ने आशंका पनि पैदा भयो यसले। त्यसै हुनाले र यो चाहिँ एउटा गम्भीर प्रकृतिको चाहिँ बन्न गयो।
नियत के देख्नुभयो त?
अब यहाँ यो कुन बेलामा यो घटना भएको छ भने जुन बेला चाहिँ खास गरी एमाले र माओवादी केन्द्र चाहिँ मिलेर सरकार मात्रै बनाउने कुराहरू गरिरहेका छैनन् कि पार्टी एउटै बनाउने र 10 वर्षसम्म हामी निरन्तर अब शासन चलाउँछौँ भन्ने बाहिर त्यो प्रकारको प्रचारबाजी गइरहेको अवस्थामा नेपाली कङ्ग्रेसले चाहिँ अब जसरी त्यो तथ्याङ्कहरू प्रस्तुत गरिँदैछ कि करिब करिब 2/3 ठाउँहरूमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ धेरै मतले पछाडि भएको तथ्याङ्कले प्रस्तुत गरिँदैछ। ती तथ्याङ्कहरू अगाडि आइरहेका छन्। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस असाध्यै प्रभोक भएको देखिन्छ।
र त्यो चुनावी घोषणापत्रबाट पनि त्यो कुरो देख्न सकिन्छ। भनेपछि अब उनीहरूले चाहिँ अब हामी पनि अन्तिमै हतियार प्रयोग गर्छौँ अब भन्नेतिर नेपाली कङ्ग्रेस गएको जस्तो लाग्छ। र अब यो त्यही सन्दर्भमा यो घटना घट्न गयो चुनावकै मुखमा।
अब यो बालकृष्ण ढुंगेल मात्रै हुन् अथवा उनी जस्तै हिजोका दिनमा मुद्दा लागेका अन्य नेताहरू पनि अब तानिन सक्ने सम्भावना देखियो?
देखियो नि त, त्यसले गर्दाखेरि यो गम्भीर भयो। किनभने इन्डिभिजुअल घटना अब शान्ति प्रक्रियामा हाम्रो पार्टी आइसकेपछि ती घटनाहरू चाहिँ नघटेको अवस्थामा कुनै इन्डिभिजुअल घटना घट्दाखेरि अदालतले कुनै निर्णय गर्छ भने हामीले त्यसलाई स्वाभाविक रूपले चाहिँ त्यो न्याय प्रक्रियामा जान्छ, त्यो आफ्नो प्रक्रियालाई अवरुद्ध गर्नु हुँदैन भन्ने कुरा आउँथ्यो। तर यो चाहिँ जनयुद्धकालीन मुद्दा भएको हुनाले यो मुद्दा त धेरैको छ।
के छ भने अब अहिले नेकपा माओवादी केन्द्र पनि सरकारमै छ, उसका मन्त्रीहरू बिना विभागीय भए पनि त्यहाँ छन् होइन। अब यसकारण बालकृष्णज्यूको जुन यो कुरा पक्राउमा सम्म पुग्यो, सत्तामा रहेको माओवादी केन्द्रको पनि मिलेमतो छ कि भन्ने एउटा आशंका छ कि त्यहाँ।
अब यो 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 यस कारणले पनि यो गम्भीर चाहिँ छ। फेरि अर्कोतिरबाट यो गम्भीर छ। यो कसरी भयो? किनभने बालकृष्ण ढुंगेल भनेको चाहिँ उहाँ अहिले पनि माओवादी केन्द्रमै हुनुहुन्छ, केन्द्रको एक तहको उहाँ नेता नै हो र पार्टी सरकारमा छ, बिना विभागीय भए पनि सरकारमा छ, सरकार छोडेको छैन र यही सरकारको निर्णय अनुसार चाहिँ गिरफ्तार गरिएको छ। अझ पहिले त गृहमन्त्री नै माओवादी केन्द्रको थिए। भनेपछि माओवादी केन्द्रका नेताहरूलाई जानकारी नै नभइकन चाहिँ यो घटना घट्यो भन्न पनि गाह्रो छ। र अब यो कसरी घट्यो? अब माओवादी केन्द्र स्वयं सहमत भएर भएको हो या प्रचण्डकै कुरा गर्ने हो भने वास्तवमा चाहिँ एउटा राजनीतिक नैतिकता के हुन्थ्यो भने जनयुद्धको दौरानमा चाहिँ जुन घटनाहरू घटे त्यो त त्यसको चाहिँ सर्वोच्च कमान्डरको हिसाबले, पार्टीको अध्यक्षको हिसाबले यो जिम्मेवारी मैले लिनुपर्छ। यदि गिरफ्तार गर्ने हो भने त मलाई गिरफ्तार गर, किन चाहिँ हामीले निर्णय गरेकोलाई कार्यान्वयन गर्नेहरूलाई गर्छौ भनेर भन्न सक्नु पर्थ्यो। त्यो नैतिकता त देखिएन। अझ सरकारमा पार्टी भएकै बेलामा चाहिँ अब चाहिँ बालकृष्णजी जस्तो आफ्नै पार्टीको एक तहको नेतालाई गिरफ्तार गरिनु भनेको यो चाहिँ राजनीतिक नैतिकता कहाँ पुगेको भन्ने प्रश्न पनि उठ्ने हो। जे भए पनि कुरा के हो भने यो घटनाले चाहिँ अब माओवादी आन्दोलनमा लागेकाहरू को अब के हुने हो? एक एक
यो माओवादी आन्दोलनमा लागेकाहरू अब यही बहानामा एक ठाउँमा उभिने सम्भावना कतिको छ?
अब एक ठाउँमा उभिने सम्भावना त म देख्दिनँ, किनभने अब जसरी प्रचण्डजीले नेतृत्व गरेको चाहिँ माओवादी केन्द्र छ त्यो त कहाँ पुग्यो कहाँ पुगिसक्यो, त्यसको त गन्ध पनि आउँदैन अहिले पछिल्लो चरणमा त। तर अब फेरि पनि एक समयमा चाहिँ माओवादी आन्दोलनमा भएका हुनाले उनलाई त कानुनले त तान्न सक्ने भयो। अब राजनीतिक रूपले उनीहरू पतन भएर कहाँ पुगे भन्ने कुराको त अदालतलाई त मतलब भएन, तानिन त सक्ने भए उनीहरू तानिन सक्ने भए भनेको मात्रै आधारमा अब त पार्टी एकता मिल्ने भन्ने त हुँदैन। अहिले उनीहरूको पोजिसन के हो, अहिले उनीहरू कहाँ पुगेका छन्?
द्वन्द्वकालीन मुद्दाहरूलाई नचर्काउँ, यसले हामी सबैलाई तान्न थाल्यो भन्ने कुरामा पार्टी एकता नभए पनि सहकार्य तपाईँहरूको हुन्छ कि?
होइन, अब सहकार्य गर्ने ठाउँ पनि भएन, किनभनेदेखि माओवादी केन्द्र त सरकारमा छ, सरकारमा भएकोसँग कसरी सहकार्य गर्ने? सरकारमा उही छ, उहीसँग के सहकार्य गर्ने, उसैले यो गरिरहेछ भनेपछि चाहिँ
अब अहिले माओवादी केन्द्रका केही नेताहरूले पनि यो घटनाको कन्डेम गरेका छन्। अब तपाईँले पनि यो उचित होइन भन्नुभयो, अब अन्य नेताहरूका पनि यो किसिमले धारणाहरू आइरहेछन्, हामी पनि सुनिरहेछौँ होइन। विचारले त तपाईँहरूलाई मुद्दाका हिसाबले त एकै ठाउँमा उभ्याउँदैछ नि,
अब मुद्दाको हिसाबले त त्यही हो। अब माओवादी जो आन्दोलनमा भएकाहरूको एउटा समस्या चाहिँ अब भयो यो निश्चित रूपले। अब मैले भनिहालेँ, अदालतले त कसले लाइन छोडेर कहाँ पुग्यो भन्ने त हिसाब गर्दैन अदालतले त, अदालतलाई त्यो मतलब भएको कुरा होइन, घटना हेर्ने हो, निर्णय गर्ने हो।
उसले घटना हेर्ने हो, त्यसअनुसार निर्णय गर्ने हो।
घटनाकै हिसाब गर्ने हो भनेदेखि त्यस्ता धेरै मुद्दाहरू स्वत प्रचण्डमाथि छन्। अब के गर्छ? अब प्रचण्डलाई चाहिँ छोडिदिने अनि उनको तल्लो कार्यकर्तालाई चाहिँ जेल हाल्ने भन्ने कुरो मिल्छ कि मिल्दैन? यो एउटा गम्भीर खालको प्रश्न छ। यदि यो यस्तै गरियो भनेदेखि त अब अदालतको चाहिँ निष्पक्षतामा त प्रश्न चिन्ह खडा हुने भयो नि। एउटा
अब यहाँनिर अर्को पनि एउटा कुरा ल्याउने गरिएको छ, यो शान्ति सम्झौता भङ्ग हुन्छ भन्ने होइन, त्यो भने के हो? त्यो हुन्छ र अब
अब शान्ति सम्झौता वास्तवमा यो घटनाले यदि विद्रोही पक्ष चाहिँ शक्तिशाली भएको हुन्थ्यो भने यो शान्ति प्रक्रिया भङ्ग हुन सक्थ्यो, किनभने यो भायोलेसन हो नि। किन शान्ति प्रक्रियामै हो नि त टिआरसीद्वारा हल गर्ने भनिएको त। सत्य निरूपण र मेलमिलाप आयोग गठन गरेर यो घटनाहरूलाई चाहिँ हामीले समाधान गर्ने भन्ने त शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्ग हो नि त। त्यही आधारमा त अहिले चाहिँ प्रचण्डहरू चाहिँ नि प्रधानमन्त्रीसम्म पुगेका छन्
शान्ति प्रक्रिया भङ्ग हुने अवस्था छैन।
होइन। अहिले त विद्रोही शक्ति चाहिँ के भयो भने एउटा ठुलो पक्षले आत्मसमर्पण गरिसक्यो, ती विलय भइसक्यो, अब ऊ विद्रोहमा आउने कुरा भएन। अर्को जुन भित्रै विद्रोह गर्ने चाहिँ शक्ति हो, अर्को पक्ष हो, त्यो कमजोर छ
यहाँ यसो भयो, अब विलय भयो माओवादी पक्ष प्रचण्डज्यूले नेतृत्व गरेको भन्नुभन्दा पनि तपाईँहरू बाटो त एउटैमा हिँडिरहनु भएको छ, फरक फरक भए पनि। अब संविधान कार्यान्वयनको या भनौँ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति यो संविधान अनुसार निर्वाचन गराउनु भयो प्रचण्डज्यूले, उहाँले त्यसमा भाग लिनुभयो, तपाईँहरूले संविधानको विरोध गर्नुभयो तर चुनावमा भाग लिनुभयो, स्थानीय तह निर्वाचनमा भाग लिनुभयो, अब आउँदो निर्वाचनमा पनि तपाईँहरू भाग लिँदै हुनुहुन्छ। बाटो त एउटै हिँड्दै हुनुहुन्छ नि त तपाईँहरू, फरक कसरी भयो?
होइन, फरक हुन्छ। अब यो संविधान बनाउने र यसलाई लागू गर्ने हाम्रो जिम्मेवारी हो, मुख्यतः मेरो जिम्मेवारी हो भन्दै प्रचण्डजी हिँड्ने, त्यो संविधानलाई हामी पश्चगामी संविधान भन्ने, यो पश्चगामी हो, यो सत्ता चाहिँ प्रतिक्रियावादी सत्ता हो भनेर हामी भनिरहेका छौँ। यसलाई भाग लिने या हामीले चाहिँ उपयोग गर्ने भनेको चाहिँ के हो भने यो कार्यनीति हो। जब हाम्रो चाहिँ शक्ति
विरोधाभासपूर्ण त्यही भयो, यो संविधान चाहिँ पश्चगामी हो, काम लाग्दैन पनि भन्ने, संविधान सभाको निर्वाचन बिथोल्न अनेक गतिविधि पनि गरिरहने, अब त्यही संविधान सभाले बनाएको निर्वाचन अन्तर्गत भाग लिने, हामी उपयोग गर्छौँ भन्ने, जे चिज उपयोगी छ त्यसलाई पो उपयोग गर्ने हो त, जे उपयोगी नै जो चिज छैन भनेर निर्क्योल निकालिसक्यो त्यसको के उपयोग गर्ने?
होइन, यो चाहिँ के हुन्छ भने राजनीतिमा एउटा नीति त भइहाल्यो, अर्को शक्ति सन्तुलनको कुरा पनि आउँछ। नीति सही हुँदैमा त्यो लागू भइहाल्दैन। यदि त्यस्तो हुन्थ्यो भने त अहिले हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीको नीति सही छ भनेर धेरै मान्छेले भन्छ, तर त्यो लागू हुन सकेको छैन। किन लागू हुन सकेको छैन भने त्यसको निम्ति चाहिँ आत्मगत शक्ति चाहिन्छ, त्यो पार्टीको तागत चाहिन्छ लागू गराउनलाई। आत्मगत शक्ति कमजोर भएको अवस्थामा राम्रो नीति पनि लागू हुँदैन। अहिले हामी त्यो समस्याको सामना गरिरहेका छौँ। त्यसकारण हामीले किन उपयोग गऱ्यौँ त भने अब कि त उपयोग गर्नु पर्यो कि बहिष्कार गर्नु पर्यो।
तपाईँहरूको नीति भनेको, लक्ष्य भनेको अब नयाँ जनवादी क्रान्ति गर्ने होइन?
हो, ठिक भयो।
यो नयाँ जनवादी क्रान्ति गर्नुको लागि चुनाव कसरी उपयोग हुन सक्छ?
हो, त्यस नयाँ जनवादी क्रान्ति गर्नको निम्ति शक्ति सञ्चय गर्नुपर्छ। शक्ति सञ्चय नगरिकन क्रान्ति हुँदैन, क्रान्ति नगरिकन त नयाँ जनवाद पनि आउँदैन। त्यो शक्ति सञ्चय कसरी गर्न सकिन्छ त? त्यसलाई उपयोग गरेर जनताको बिचमा गएर, किन जनता हो शक्ति भनेको, हाम्रो शक्ति भने जनता हो, त्यो जनता कहाँ छ त्यही नै हामी जानुपर्छ। जनतालाई छाडेर अर्कातिर हिँडेर त फेरि शक्ति सञ्चय पनि हुँदैन।
त्यसको लागि स्थानीय तह निर्वाचनबाट एक धक्का तपाईँहरूलाई लागिसकेको छ। अब आउँदो प्रतिनिधि प्रदेश सभामा कम्तीमा राष्ट्रिय दल त बन्नु पर्यो, त्यसको निम्ति 1 प्रत्यक्ष सिट जित्नु पर्यो, 3% समानुपातिक तर्फबाट भए मत बटुल्नु पर्यो। त्यो भएपछि तपाईँहरूको शक्ति सञ्चय भएको मानिनेछ, देखिनेछ। तर अहिले राजनीति ध्रुवीकरणतर्फ गइरहेको छ, यसले गर्दा तपाईँहरूलाई राष्ट्रिय दल बन्न सक्छौँ भन्ने कन्फिडेन्स छ?
होइन, राष्ट्रिय दल बन्नु नै लक्ष्य हामीले राखेका छैनौँ। त्यस्तो भएदेखि त अहिले पनि एउटा गठबन्धनतिर झुन्डिहाल्थ्यौँ नि हामी, त्यहाँ गएपछि त राष्ट्रिय दल त बनिहालिन्थ्यो होइन। बाबुरामलाई त कति सिट दिएका थिए, अब हामी नै गएको भए त सिट पनि दिन्थे, यस्तो एलायन्स पनि बन्थ्यो। त्यो हाम्रो लक्ष्य चाहिँ त्यो होइन। हामीले विजय गरेको चाहिँ त्यसको चाहिँ माप केलाई मान होइन, प्रवेश मात्रै गर्ने होइन, हामी जनताको बिचमा जाने र यो दुईटा एलायन्सहरूको भण्डाफोर गर्ने।
जस्ट जनतामा प्रवेश मात्रै गर्ने।
यसको चाहिँ जस्तै यसलाई वाम गठबन्धन भनिन्छ, कम्युनिस्ट एउटै पार्टी एउटै बनाउने भनेर भनिएको छ, यो होइन, यो वाम गठबन्धनै होइन। किनभने वाम भनेको कमसेकम सत्ताको विरोधमा हुन्छ नि वाम, सत्ताभित्र बसेर नि वाम हुन्छ, प्रतिक्रियावादी सत्तामा बसेर त कोही पनि वाम हुँदैन। यो वाम गठबन्धन पनि होइन। कम्युनिस्ट पार्टीको एकताको त झन् कुरै होइन, यिनीहरू कम्युनिस्टै होइन, पहिलेदेखि नै हामीले यो कुरो भन्दै आएका हौँ। यो कुरो बुझाउनको निम्ति पनि यो दुईटा गठबन्धन चाहिँ प्रतिक्रियावादीका दुई खेमाको गठबन्धन हो भनेर यो कुरो बुझाउनको निम्ति र जनतामा यसका विरुद्ध चाहिँ यसले गरेका सारा चिज गराउन होइन।
हार जितसम्म मतलब छैन।
हार जित त अब सकेसम्म जित्दा राम्रै हुन्थ्यो। हामीले जित्न सक्यौँ भने पार्लियामेन्टमा गएर पनि त्यहाँ गएर हामीले चाहिँ एक्सपोज गरिदिन्छौँ। हामीले जित्न सकेनौँ भने आम जनतामा गएर गर्छौँ।
त्यही पार्लियामेन्ट मोहन वैद्यज्यूले छोडेर हिँड्नुभयो, फेरि त्यहाँ किन जानु पर्यो?
होइन
अस्ति कहाँ सुँगुरको खोर भने पनि सुनेको थियौँ हामीले,
होइन, त्यो त हामी त्यो भन्छौँ र त्यो चाहिँ हामीले भने होइन, यो लेनिनले भन्नुभएको हो। त्यस्तो बुर्जुवा पार्लियामेन्ट भनेको सुँगुरको खोर हो। तर हामीले क्रान्तिको तयारी गर्न सुँगुरको खोरभित्र नि पस्नुपर्छ। अब के गर्ने भनेर भन्नुभयो होइन।
त्यो छोडेर हिँडेको हो नि त। त्यो छोडेर हिँडिसकेपछि फेरि त्यहीँ किन जानु पर्यो भने कि
त्यो छोडेर हिँड्ने चाहिँ हाम्रो एउटा आन्तरिक कारण पनि थियो र अर्को चाहिँ अब उहाँलाई त्यो मेरो मुख्य भूमिका चाहिँ त्यहाँ हुँदैन, मेरो चाहिँ वैचारिक राजनीतिक उसमै हुन्छ भनेर उहाँले त्यो गर्नुभएको हो। त्यसकारण हामी चाहिँ त्यहाँ जान सक्यौँ भने हामीलाई अझ फाइदा हुन्छ, किनभनेदेखि त्यो पार्लियामेन्टमा गएर हामीले विरोध गर्छौँ होइन, गलत चिजहरूको भण्डाफोर त्यहीँ गएर गर्छौँ, त्यसले चाहिँ प्रोपोगन्डा हुन्छ, जनताले सुसूचित हुन अधिकार पाउँछन्, त्यो राम्रै हुन्छ। त्यहाँ पनि एउटा ब्लक बनाउन सके झन् राम्रै हुन्थ्यो। यदि भएन भने पनि आम जनतामा त हामी यो कुरो लिएर जान्छौँ, त्यो जनतालाई सचेत बनाएपछि क्रान्तिको आधार त्यहीँ तयार हुन्छ।
यो जनवादी क्रान्ति गर्नको निम्ति तपाईँहरूको अर्को एउटा कार्यदिशा पनि छ, त्यो भनेको फौजी सङ्गठन निर्माण भएको छ,
अब यो पहिला कुरो त राजनीतिक कार्यदिशा एउटा हुन्छ, त्यो राजनीतिक कार्यदिशालाई लागू गर्नुको निम्ति फौजी कार्यदिशा पनि चाहिन्छ होइन। नभएदेखि चाहिँ क्रान्ति चाहिँ सरसल्लाह र चुनाव लडेर नयाँ जनवाद चाहिँ आउँदैन। अरू कुरा प्रचार प्रसार यताउति त हुन्छ, त्यो सुधारको कुरा पनि केही होला, तर नयाँ जनवाद भनेको अर्कै छुट्टै व्यवस्था हो। यो संसदीय व्यवस्थाको विपरीतमा अर्को व्यवस्था हो त्यो। त्यसकारण यो चाहिँ या पार्लियामेन्टमा गएर या चाहिँ चुनावमा गएर यो चाहिँ आउँदैन। त्यसको निम्ति चाहिँ के हो भने अब चाहिँ त्यही प्रकारको सङ्घर्षको आवश्यकता पर्छ। त्यस हुनाले त्यो चाहिँ फौजी कार्यदिशाको आवश्यकता पर्छ। फौजी कार्यदिशाको आवश्यकता पर्छ भन्नुको मतलब अहिले सेना बनाइहाल्ने भन्ने हुन्न। सेना बनाऊ होइन, अहिले त बनाएको छैन, अहिले हाम्रो त सेना भर्खरै विघटन भएको केही समय अगाडि होइन, अहिले त्यस्तो किसिमको अनुकूलतै छैन हामीलाई।
बनाउनु भएको छैन। त्यसो भए तपाईँहरूसँग छुट्टिएर जानुभएको नेत्रविक्रम चन्दसँग तपाईँहरूको सम्बन्ध अलिक बाक्लिँदै गएको छ भन्ने सुन्छु म। यो फौजीको कुरा गर्दा उहाँको त केही फौजीहरू पनि छन् जस्तो लाग्छ, फेरि मिसिन थाल्नुभयो कि तपाईँहरू?
त्यो त उहाँले जान्ने कुरा हो। तर जे होस् विप्लवजीसँग कमसेकम हामीले उहाँलाई के मान्छौँ भने उहाँ वामपन्थी सङ्गठन हो, सत्ताको विरुद्धमा उहाँ हुनुहुन्छ। कतिपय लाइन हाम्रो मिलेको छैन, त्यसकारण पार्टी एकता त भइहाल्दैन। तर यो सत्ताको, यो सरकारको विरुद्धमा चाहिँ उहाँहरू सङ्घर्ष गर्ने उहाँहरूको लाइन छ, आफ्नो ढङ्गले सङ्घर्ष गरिराख्नु भएको छ। त्यसो हुनाले त्यो वामपन्थी शक्ति हो, वामपन्थी शक्तिसँग हाम्रो कार्यगत एकता हुन्छ नै। त्यस हुनाले अहिले हाम्रो कार्यगत एकता उहाँहरूसँग भइरहेको छ।
कार्यगत मात्रै कि पार्टी एकता नै गर्ने हो अब, किनभने हिजो त सँगै हुनुहुन्थ्यो।
हो, सँगै थियौँ, तर सँगै भइसकेपछि छुट्टिसकेपछि धेरै चिजमा उहाँहरूले चाहिँ लाइन अरू अरू ल्याउनु भएको छ। अब त्यसकारण चाहिँ जबसम्म विचार, राजनीति, कार्यदिशाहरू मिल्दैन तबसम्म त एउटै पार्टी त बन्दैन। त्यहीँभित्र बसेर चाहिँ उहाँले अन्तर्सङ्घर्ष चलाएको भए पनि हुन्थ्यो, तर उहाँ चाहिँ अलग हुनुभयो। अलग
तर के भयो भने तपाईँहरू यत्रो असन्तुष्टि जाहेर गरेर फरक चिज गर्छौँ भनेर पार्टी फुटाएर अर्कै पार्टी निर्माण गर्नुभयो, त्यसपछि नेत्रविक्रम चन्द पनि छुट्टिएर जानुभयो। अब तपाईँहरूले यत्रो वर्षको बिचमा के गर्नुभयो भन्ने कुरा हो, परिणाम के आयो त भन्ने चिज हो। अब तपाईँहरूले अलग बसेर पनि केही त्यस्तो परिणाम उल्लेख्य देखाउन सक्नु भएन यो देशको निम्ति, जनताको निम्ति, होइन? बरु प्रचण्डज्यूले यता राष्ट्रिय राजनीतिमै केही गरेको जस्तो देखिन्छ, विचार मात्रै दिने, सिद्धान्त मात्रै दिने, गफ मात्रै दिने, तर काममा केही गर्न नसक्ने भएपछि त के अर्थ रह्यो र?
प्रचण्डजीले दिएको भनेको के हो भने उहाँले आफ्नो समूहलाई प्रतिक्रियावादीकरण गर्नुभयो, एमालेकरण गर्नुभयो र नयाँ जनवादलाई छाडेर संसदवादमा आउनुभयो र एउटा प्रतिक्रियावादीकरण गर्नुभएकोलाई हामी प्रतिक्रियावादीले त धेरै ठुलो कुरा गरे भन्नेलाई उनलाई त्यहाँ गएर आत्मसमर्पण गर्नेलाई त उनले राम्रो काम गरे भन्छन् नि। तर एउटा कम्युनिस्टको हिसाबले, एउटा क्रान्तिकारीको हिसाबले चाहिँ त्यो पतनको बाटो हो, त्यो प्रतिक्रियावादीकरण गर्नुभयो, त्यो चाहिँ त्यो हाम्रो लागि चाहिँ त्यो क्रान्तिप्रति विश्वासघात हो, त्यसलाई हामीले गद्दारी भन्छौँ होइन, आत्मसमर्पण भन्छौँ।
यहीँनिर मेरो पूरक प्रश्न, जसै गरी वामपन्थी गठबन्धन उहाँहरूले भन्नुभएको छ, भोलि एमालेसँग एकीकरण भन्नुभएको छ, त्यसपछि 2/3 ल्याएर यहाँ चाहिँ एउटा स्थायी शासनको निम्ति प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने, त्यसपछि मुलुकलाई समृद्धिको बाटोमा लैजाने भन्ने जुन उहाँहरूको मार्गचित्र छ, यदि मुलुक र यहाँका जनता समृद्ध हुन्छन् भने त के फरक पर्यो र? जुनसुकै क्रान्ति गरे पनि अन्ततः लक्ष्य त मुलुक र जनताको समृद्धि नै हो नि।
यो व्यवस्थाले देशमा ठुलो समृद्धि ल्याउँछ भनेर भन्ने प्रचण्ड मात्रै नयाँ मान्छे होइन, सबैले त्यही भन्ने गरेको छ। यो त देश विकास झिलिमिली गर्ने लैजाने भनेर सबैले भन्छन्, त्यसैमा प्रचण्ड थप मिसिएका मात्रै हुन्। जहाँसम्म चाहिँ राष्ट्रपतीय शासन आइसकेपछि चाहिँ ठुलो हुन्छ, त्यो त प्रतिक्रियावादी व्यवस्थाभित्र पनि हुन्छ नि। अमेरिकामा छ राष्ट्रपतीय सिस्टम, कि अमेरिकामा अब कम्युनिजम आयो त अब त्यो बकवास हो त्यो। त्यसकारण चाहिँ कुरा के हो भने चाहे राष्ट्रपतीय सिस्टम होस् चाहे प्रधानमन्त्री होस्, जे भए पनि त्यो पार्लियामेन्ट्री सिस्टम हो।
तर त्यो समृद्ध त छ त।
यो पार्लियामेन्ट्री सिस्टमले देश विकास हुन्छ, देश समृद्धितिर जान्छ भन्ने ठुलो धोका हो। नेपाल जस्तो चाहिँ नि देशमा, उत्पीडित राष्ट्रमा त्यो असम्भव कुरा हो। र प्रचण्डजीले जो भनिराख्नु भएको छ त्यो सिधा ठगी गरिरहनु भएको छ, होइन? त्यो ठगी हो, राजनीतिक ठगी हो, त्यो हुन सक्ने कुरा होइन। त्यसकारण चाहिँ 2/3 बहुमत ल्याएर यो गर्छु भनेको चाहिँ त्यो देशलाई, राष्ट्रको निम्ति त्यो प्रगति हुने भन्ने चाहिँ असम्भव कुरा हो त्यो। त्यसकारण हामीले त्यसलाई
अब राजनीतिक ध्रुवीकरण त भयो, वामपन्थी प्रजातन्त्रवादी भनेका छन्, एकाअर्कामा मिसिँदैछन्, तपाईँहरू आफ्नो ढङ्गले चल्नु भएको छ। यो निर्वाचनपछि चाहिँ मुलुक कतातर्फ जान्छ त?
अब जुन दुईटा कित्ताहरू निर्माण भएका छन्, प्रतिक्रियावादीका दुईटा गुट बनेका छन्। एउटाले वाम भन्छ आफूलाई, त्यो वाम होइन। अर्कोले लोकतन्त्रवादी हुन्छ, त्यो लोकतन्त्रवादी पनि होइन। त्यो आफूले नाम राखेका छन्। अनि दुईटा गुट प्रतिक्रियावादीका बनेका छन्। र यो राजनीतिक व्यवस्थालाई अब चाहिँ दुईटा ध्रुवमा केन्द्रित गर्ने र अब यहाँ चाहिँ जसरी नेपालमा गणतन्त्र आयो, राजतन्त्र फालियो भन्छ, हुन त हो, गणतन्त्र त आयो, तर गणतन्त्र आइसकेपछि पनि अब एउटा राजाको सट्टा दुईटा राजा बन्लान् जस्तो, दुईटा तिनवटा राजा बनेर यहाँ शासन गर्ने जुन एउटा ठुलो गुरु योजना छ, यो जनविरोधी छ र यसलाई हामीले ध्वस्त पार्नुपर्छ। नेपालमा परिवर्तन ल्याउनको निम्ति यसलाई हामीले ध्वस्त नपारिकन नेपालमा डेमोक्रेसी पनि आउँदैन, लोकतन्त्र
ध्वस्त पार्न त हामीले भन्यौँ, तर जुन संविधान छ यो संविधान त झन्झन कार्यान्वयन हुँदै गइरहेको छ, झन् निर्वाचनपछि झन् यसले सबलीकरणको रूप लिन्छ, त्यो छ नि त स्थिति।
होइन। यो त संविधान लागू भएपछि यदि राम्रो हुन्थ्यो भने अब संविधानै लागू भएन भनेर उनीहरू नै चिन्ता गरिरहेका छन्। संविधान लागू गर्नलाई भनेर चुनाव गराइदिएछ, उनीहरूको भनाइ त्यही छ। किन चुनाव गराउनु पर्यो भने संविधान लागू भएन अनि चुनाव गराएपछि लागू हुन्छ। चुनाव गराएपछि त मान्छेले भाग लिन्छन्, लिनु परिहाल्यो। कि त त्यसको विरुद्ध विद्रोह गर्नु पर्यो, हतियार उठाउनु पर्यो, कि त भाग लिनु पर्यो। जनतालाई अर्को विकल्प छैन, जनता त भोट हाल्न जान्छन्। अब त्यसैलाई लागू भएको मान्ने भन्ने कुरा होइन। अहिले यो संविधानले जुन जनतामा असन्तोष पैदा गराउने हो नि, भर्खरै चुनाव भएको छ, तपाईँको स्थानीय तहको निर्वाचन, त्यसको प्रतिक्रिया अझै राम्रोसँग आइपुग्ने बेला भएको छैन, तर जनतामा चाहिँ यस विरुद्ध ठुलो असन्तुष्टि छ। यो चुनावले पूर्णता पाइसकेपछि हेर्नुहोला जनता यसको विरुद्ध खडा हुन्छन्, किनभने जनताको जीवन झन् बढी कष्टकर हुनेवाला छ। यति धेरै नगरपालिकाहरू, यति धेरै मान्छेहरूलाई भत्ता उनीहरूले दिने कानुनहरू बनाएका छन्, तिनले कहाँबाट खान्छन्? त्यहीँबाट शोषण गर्ने हो त्यो समाजबाट। करहरू यति धेरै लगाउँछन्, त्यो करको बोझले हेर्नुहोला गरिब जनता झन् करको बोझले थिचिन्छन्।
यति असन्तुष्टिका बावजुद निर्वाचनमा सहभागिता तपाईँहरू हुनुहुन्छ।
हो, त्यसलाई एक्सपोज गर्न पनि हामी त्यहाँ निर्वाचनमा जानुपर्छ, किनभने त्यो प्लेटफर्म अर्को, त्यो प्लेटफर्मबाट यो गर्न सजिलो हुन्छ।
कति ठाउँमा
बहिष्कारको प्लेटफर्मबाट त गर्न पाइँदैन। बहिष्कार भनेपछि त प्रहरीले कार्यक्रम पनि गर्न दिँदैन, प्रशासनले गर्न दिँदैन। त्यसकारण हामी निर्वाचनलाई उपयोग गर्छौँ भनेर त्यो प्लेटफर्मलाई प्रयोग गर्नको निम्ति पनि हामी त्यहाँ जानु जरुरी छ। त्यसकारण हामी यसलाई एक्सपोज गर्नको निम्ति यो चाँडै एक्सपोज हुन्छ, तर जनता
यो पहिलो चरणको निम्ति 32 जिल्लाका लगभग सबै ठाउँमा तपाईँहरूको नोमिनेसन पुगिसक्यो, दोस्रो चरणमा पनि नोमिनेसन गर्नुहुन्छ, भोलि नै हो सायद।
करिब करिब सबै जिल्लामा हाम्रो नोमिनेसन हुन्छ हाम्रो। हजुर,
हुन्छ, छोटो समय थियो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।